सुन लाउनु भन्दा होइन, अर्काको सुन लाउनु कान दुखाउनु कि हो कि होइन भन्नु त।
हो।
आफ्नै जे जस्तै भए पनि साथु पातु खायो भने आफ्नै हुन्छ होइन। अब तपाईँहरूले जे भन्नु,
ल मार हो, ढोक मजाले ढोक नि।
हो दिनु हो, अब हो त्यो दिनु ल।
मेरो बाल्यकालै दिनहरू पनि तपाईँहरूले देखिहाल्नुभयो होइन।
अनि
कस्तो थियो बाल्यकाल दिनहरू भन्नु त?
बाल्यकाल अब दिनहरू देख्नु भएन त मेरो अस्ति त्यो अब 10 दिन भइसक्यो, मेरो अवस्थाहरू सबै केटाकेटी बनाएकै छ होइन। अब पाल्नु त पर्छ।
यो झोलामा के बोकेको सन्तोष भाइ? यो
मेरै लुगा हो,
होइन, झोलामा
झोलामा लुगा छ त
कसको लागि
कसको लागि हो?
बाउको लागि।
गिफ्ट लिएको नि त बुवाको लागि गिफ्ट है। ल आज सन्तोष भाइले बुवालाई गिफ्ट दिँदैछ। यो लाइफमा पहिलो पटक हो गिफ्ट बाउलाई।
हजुर, लाइफमा पहिलोपटक हजुर, अब के गर्नु यस्तै छ, पहिलोपटक दिएको।
बाबुसँग भेट्नुलाई कतिको आतुर हुनुहुन्छ त सन्तोष भाइ?
म आतुरै छु अब।
गेट चाहिँ यसरी हाम्रो सन्तोष भाइले
ल
ल
खोल्नुभयो र अगाडि गइसक्नुभयो। सन्तोष भाइ, यहाँ चाहिँ बुवा काम गर्नुहुन्छ यो फर्ममा,
खोइ
पर पर बुवा
अनि त्यो ढोका अनि त्यत्तिकै ढोका खोल्नु पाइन्छ नसोधिकन?
खोइ बुवा कहाँ हुनुहुन्छ?
हो, को आउनुभयो?
ढोका खोल्न पाइँदैन। जा।
दर्शकवृन्द नमस्कार। यतिखेर चाहिँ हामी सन्तोष परियारको घरमा आएको छौँ र सन्तोष परियारको घरमा चाहिँ सन्तोष भाइले चाहिँ आफ्नो परिवारलाई कसरी भेट्छ, के के गतिविधिहरू गर्छ भन्ने कुराहरू तपाईँहरू माझमा आज भिडियो मार्फत सेयर गर्नेछु। तपाईँहरूले आगामी आउने पहिलो भिडियोहरूमा पनि हेरिसक्नु भएको छ, सन्तोष परियारलाई धेरै सपोर्ट गरिरहनु भएको छ। हाम्रो नेपाली विदेशमा रहने हाम्रो सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीले सपोर्ट गरिरहनु भएको छ। त्यही सपोर्टले गर्दाखेरि आज चाहिँ सन्तोष परियार चाहिँ आफ्नो बाबालाई भेट्नको लागि घर आएको छ र कसरी भेट गर्छ, उहाँहरूको खुसी कस्तो हुन्छ भन्ने कुरा मेरो खुर्सानी भ्लग युट्युब च्यानलमा तपाईँहरूलाई मैले सेयर गर्नेछु।
लुगा
तपाईँले हेरेर साथ सपोर्ट दिनुहोला। हस्, नमस्कार।
अलिअलि मात्रै? किन अलिअलि मात्रै?
अलिअलि भन्नाले बाउले अलिक आफ्नो छोराछोरीलाई खुसी पार्न सकेनन्, अब बाउको सम्झना मात्रै हो। बाउले अब फेरि नि यस्तो ठाउँमा लिएर राखिदिएका छन्। अब बाउ भन्नु त नबोल्ने खालको पनि छन् होइन, तर अब मागौँ के मागौँ, भोक लाग्यो भन्दाखेरि कहाँबाट दिने छन्। अनि बाध्यताले मैले यसरी जिउनु परेको छ, दुनियाँ हँसाउनु परेको छ।
अनि भोक लाग्यो भने खानेकुरा दिनुभएको थिएन बुवाले, हो र?
सन्तोष भाइ, अब त सन्तोष भाइ ठुलो हुनुभयो, अब त बुवालाई अब काम गरेर पाल्नु पर्यो नि त बुवालाई, बुवा पनि काम गर्न सक्नुहुन्न। के छ सन्तोषको?
अब बाउलाई म विचार गर्छु, अब पाल्नु त पर्छ।
यो झोलामा के बोकेको सन्तोष भाइ? यो
मेरै लुगा हो,
होइन, झोलामा
झोलामा लुगा छ त
कसको लागि
कसको लागि हो?
बाउको लागि।
गिफ्ट लिएको नि त बुवाको लागि गिफ्ट है। ल आज सन्तोष भाइले बुवालाई गिफ्ट दिँदैछ। यो लाइफमा पहिलो पटक हो गिफ्ट बाउलाई।
हजुर, लाइफमा पहिलोपटक हजुर, अब के गर्नु यस्तै छ, पहिलोपटक दिएको।
बाबुसँग भेट्नुलाई कतिको आतुर हुनुहुन्छ त सन्तोष भाइ?
म आतुरै छु। अब यहाँको अब यहाँ अब साउबा हुनुहुन्छ कि हुनुहुन्न होइन, यो फर्मको अब साउबा हुनुहुन्छ,
यो बाउ यो फर्म अनि आफ्नै होइन र बुवाको?
बुवाको होइन नि दाइ। तपाईँ त्यसो नभन्नु न, यो अर्काको फर्म हो, तपाईँलाई हेलचेक्र्याइँ लाग्छ। यहाँ मान्छे कस्तो आपत विपदको मान्छे हो, यहाँ बाउ भेट्न आएको मान्छे अब देख्नुभयो त है, अर्काको हो यो, बुझ्नुभयो?
मलाई के थाहा त यो अनि बाउकै होला भन्ने लागेर नि त अनि।
बुवा यहाँ यो फर्ममा काम गर्नुहुन्छ, यो फर्ममा।
हजुर,
ए
अनि सन्तोष भाइलाई पहिल्यैदेखि थाहा थियो त यहाँ बुवा काम गर्नुहुन्छ भनेर?
बाउ भन्नु त हजुर पहिल्यैदेखि थाहा थियो, यहीँ बसेको अनि यहीँ यताउति भयो। बाउको आदत सानो छ होइन, मैले यसरी मरेर जिउँदा कि जिउनु परेको छ। हेर्नु न, कुरा पनि मान्छेले सुन्दैनन्, कुरा अर्कै अटेरी व्यवहार गरिदिन्छन्। अब मैले कहाँ खानु कहाँ पिउनु, बाउले मलाई भर्खर भर्खरै शिक्षा आएको मान्छे होइन। अब मेरो बाल्यकालै दिनहरू पनि तपाईँहरूले देखिहाल्नुभयो होइन।
अनि बुवा
कस्तो थियो बाल्यकाल दिनहरू भन्नु त?
बाल्यकाल अब दिनहरू देख्नु भएन त मेरो अस्ति त्यो अब 10 दिन भइसक्यो, मेरो अवस्थाहरू सबै केटाकेटी बनाएकै छ होइन। अब तपाईँहरूले देख्नै भएको होला।
तपाईँ केटाकेटी हो?
हजुर, म केटाकेटी नै हो।
कति वर्ष पुगेर चाहिँ केटाकेटी हुन्छ, कति वर्षपछि चाहिँ यङ हुन्छ सन्तोष भाइ?
यङ भनेको 16 नागेपछि यङ भनिन्छ भन्नु चाहिँ, तर म 24-25 पुगेँ मैले।
अनि 24-25 वर्षको पनि केटाकेटी हुन्छ?
हजुर, अब केटाकेटी नै भर्खर के हो, भर्खरै हिँडडुल गरेको, यसपालि घर छोडेको मान्छे होइन। म त्यसरी एक्लै हिँड्नु पनि नहिँड्ने मान्छे।
किन हिँड्यौ त?
यसपालि अब गाउँघरमा जब छोरो मान्छे यताउति काम हुन्छ त उता हुँदैन।
अनि काम हुन्छ भनेर पुरै छोडिदिने
भाइले मलाई नै चाहिँ किन अलिक हेपिरहेछन् हौ?
सन्तोष भाइ?
हजुर,
अब सन्तोष भाइको योजना के छ?
मेरो योजना भनेको यहाँ मेरो बाउ डाङ्ग्रा भन्छन् होइन, दमाई भन्छन्, यहाँ बाउ हुनुहुन्छ। एकछिन हजुरहरू हिँड्नु न, जाउँ हेर्नु न।
एकछिन पख, दादाहरू आउँछ।
सुन न, सुन न, सुन न कुरा।
अनि सन्तोष भाइ किन हतारिएको?
हजुर,
बाउलाई एकदम भेट्नु आतुर हो।
होइन बाउलाई भेट्नु त परिहाल्छ नि, आफ्नो आमा बाउ होइन। के भेट्नु, हेर्नु न, मेरो त अङ्कल आन्टी हो नि खास गरी त। यहाँ अङ्कल आन्टी हुनुहुन्छ।
अनि सन्तोष भाइ, अनि बुवालाई भेटेर बुवासँगै बस्ने कि फेरि फर्केर हामीसँग जाने हो?
अब खै अब हजुरको निश्चय, हजुरहरूले जे भन्नुहुन्छ त्यही अनुसार अब गर्नुपर्ने हुन्छ।
हामीले बस सन्तोष अब यहीँ भन्यो भने बस्नुहुन्छ यतै,
हजुर म त यहीँ बस्छु। अब
अनि जाउँ भन्यो भने चाहिँ
सुन लाउनु भन्दा होइन, अर्का सुन लाउनु कान दुखाउनु कि हो कि होइन भन्नु त।
हो
हो।
आफ्नै जे जस्तै भए पनि साथु पातु खायो भने आफ्नै हुन्छ होइन। अब तपाईँहरूले जे भन्नुहुन्छ अब जानु लानुभयो भने राम्रोसँगको व्यवहारले हिँड्नुपर्छ, जान्छु।
हो
अब बाउ पनि हुनुहुन्छ, बाबुसँग अब गहिरो कुरा गरिदिनु होला होइन।
के कुरा गरिदिनु भन्नु त?
गहिरो कुरा भन्दा नि अब यो कसरी तिम्रो छोरा हो यसरी हिँडिन्छ, तिम्रो के भर छ, तिम्रो के हो, के अवस्थाको छोरो हो भन्ने खालको गरिदिनुहोस्।
हामीले सोधिदिनु बुवालाई।
अब बुवा त बोल्नु सक्नुहुन्न, के गरौँ?
हजुर हजुर। बुवा बोल्नु सक्नुहुन्छ नि हौ, कस्तो बोल्नुहुन्न?
अलिअलि बोल्नु हुँदो रहेछ। सुन न अनि भाइ, अरू के के भनिदिनु भन त, हामी सबै सोधिदिन्छौँ हामी।
अरू के गर्नुपर्छ र त्यस्तै हो। अब घर छैन, साउबाले अब यहाँ राख्ने हो कि नराख्ने हो होइन। बसाइसराईको कारणले हामीले यसरी यहाँ बसाइसराई गरेर ल्याउने आन्टी हुन्, अब यसरी यहाँ लिएर थुपारिदिएको छन् होइन। अनि म बाल्यकाल भन्ने भएर बाल्यकालमा उसको घरमा अलिकति आत ल्याउनु जाँदाखेरि पनि रडले हानेर खेदाउने, बाँसले गर्ने खेदाउने गर्छन्। अनि त्यस्तै त्यस्तै छ है।
अनि सन्तोष,
सुन्नु न सन्तोष भाइ,
हजुर
अब सन्तोष ठुलो हुनुभयो होइन, अब बढ्नु पनि भयो, अब यङ हुनुभयो, काम गर्न सक्नुहुन्छ। अब काम गरेर बुवालाई पाल्ने कि नपाल्ने?
बाउलाई काम गरेर पाल्नलाई अब हातखुट्टा छँदैछ होइन, बाउले पनि आफ्नो लागि पाल्न सक्छन् अहिले, मैले पनि अब आफ्नो लागि पाल्न सक्छु होइन। एकअर्कामा हामी छैनौँ अहिले भनेको भनौँ न।
अब सन्तोष भाइलाई हामीले एउटा काम गर्ने ठाउँ खोजिदियौँ भने सन्तोष भाइ गर्ने कि नगर्ने?
गर्ने नि दाइ, मलाई काम नै गर्नु नपाएर छटपटी छ होइन। खास गरी काम गर्नु पाइयो अनि अब काम राम्रोसँग साइडकै काम गर्नु पाइयो भने पनि एउटा एक्लैले खानापिना राम्रोसँग पाएर डिस्काउन्ट गरेर भए पनि पैसा पुरै फुल हुन्छ नि। अब त्यो दाम कामको भन्दा पनि अदाम भएर ल्याउँदा पनि हुन्छ।
सुन न सन्तोष भाइ, अनि हामीले सुनेको त यो फर्म त अनि सन्तोषकै बुवाको अरे भन्ने सुनेको थियो त, हो र?
हजुर होइन नि दाजु, कहाँ होइन।
यो सब झुट रहेछ नि।
थाहा छ सन्तोष भाइलाई बुवा कति सालदेखि यहाँ काम गर्नु हुँदैछ यो फार्ममा?
9 वर्ष भयो दाजु।
9 वर्ष भयो
हजुर
यो चाहिँ ठ्याक्कै मिलायो नि।
है।
9 वर्ष भयो। हामी म 16 वर्षमा आएको मान्छे होइन, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25 लगाइसकेँ।
कति वर्ष भयो अरे बुवाले काम गरेको?
बुवाले काम गरेको 9 वर्ष भयो।
9 वर्ष अरे, 9 वर्ष।
अनि सन्तोष भाइ पनि यहाँ पहिला काम गर्नुभएको थियो थिएन?
हजुर म धेरै जसो 2 वर्ष कान्छीकोमा बसेँ मेरो फुपूकोमा, अनि कृपया धेरै जस्तो त्यही काम गरियो। अनि यसो काकाले अराउनु भयो, धेरै जस्तो अब काममै गइयो, भेलेटारतिर गइयो, काठमाडौँतिर गइयो।
अनि सुन न, यहाँ बुबासँगै काम गर्नलाई अलिक कमी रहेछ होइन, बुबा मात्रै हुनुहुँदो रहेछ, त्यो भएर यहीँनिर चाहिँ काम गरेर बस्दै हुन्थ्यो भन्ने पनि छ नि त यहाँनिर फर्मवाला दाजु दिदीहरूको कुरा।
हजुर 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 यस्तै यस्तै अब काम गर्नुपर्छ।
तिमी यहीँ बस्छौ त फर्ममा?
खै अब जे भन्नुहुन्छ त्यही त।
हो, काम गर्न सक्छौ
हजुर सक्छु, तर यहाँ अब मेरो
कि अलि निको भएपछि?
तर के तर सन्तोष भाइ, तर भन्नुभयो के तर?
आदत हजुर, तर यहाँका अब बाले होइन, अब काका अङ्कलले मलाई सजाय दिन पनि सक्छन्, तर अनम्रो अब ज्यान बिग्रिने खालको गरेर होइन, त्यस्तो अप्ठ्यारो हिसाब गर्नु मिल्दैन, मिल्नु भएन।
हजुर
अब काम मैले गर्न सक्छु, बाउले पनि अलिअलि उसको लागि गरेको हुन्छ होइन, बाउले पनि सही व्यवहार गर्नुपर्ने हुन्छ,
फाल्टो फाल्टो बोक्दा हुन्छ।
सन्तोष, यहाँ चाहिँ के के काम गर्नुपर्छ यो फर्ममा?
त्यही हो। यहाँ बाउले सुँगुरको स्याहार गर्नुहुन्छ, यसो मल बोक्नुहुन्छ, अनि सुँगुरले ब्याउँछ होइन, पाठाहरूलाई जोगाइदिने काम गर्नुहुन्छ, अनि अब घाँसपात गर्नुहुन्छ, त्यति अलिकति हल्का फुल्का काम छ।
हजुर हजुर,
अनि सन्तोष भाइले यहाँ काम गर्दा चाहिँ के गर्नुभयो?
यहाँ काम गर्दा भन्दा नि सबाले नै पठाउनु भएको, काम गर्दा गर्दै होइन, उता गाउँतिर पठाइदिनु भयो, गाउँतिर गइयो।
हजुर चाहिँ के गर्नुहुन्छ काम?
अनि अब अहिले देख्नुभयो त, अब म त्यति भएर आउँदा आउँदै अब बरपिपलतिर अब देख्नुभयो, त्यति आइयो होइन। अब अझै म बाउसँग भेट्दैछु, जाउँ हिँड्नुहोस् ल।
अब जाने हो?
सुन्नु न, हजुर चाहिँ कहाँबाट?
हजुर गाउँबाट आएको मान्छे,
कहाँबाट आउनुभएको अरे?
म गाउँबाट आएको मान्छे हो नि
गाउँबाट त पहिल्यै आएको हो नि त, अहिले त हलगडाबाट आएको होइन?
होइन, भर्खर भर्खर आउनु। अहिले त हलगडामा तपाईँहरूले जहाँ भेट्नुभयो नि मलाई, त्यो गाउँबाट आएको मान्छे थिएँ कि म।
ए
ल अनि बुवासँग के गर्ने, के कुरा गर्ने विचार छ?
बुवासँग के कुरा गर्नु न, आफ्नो बुवा होइन, अब दुःख सुखको कुरै त हुन्छ नि।
ल
ल दर्शक महानुभावहरू, अब सन्तोष भाइ चाहिँ बुवा भेट्नका लागि
ठिक छ, ल जाउँ जाउँ जाउँ
ल सन्तोष भाइ लागौँ।
अब फार्मतिर जाँदै हुनुहुन्छ
ल
अलि डिस्टेन्स गरेर है।
र अब हामी सन्तोष भाइलाई अगाडि लगेर जाँदैछौँ।
ल यतिखेर चाहिँ हामी सन्तोष भाइलाई चाहिँ उहाँको बाबासँग भेटाउनको लागि हामी अगाडि बढिरहेछौँ। तपाईँहरूले सामाजिक सञ्जालभरि हाम्रो सन्तोष भाइको स्थिति कस्तो थियो, कसरी उहाँको जीवन बितेको छ उहाँले सबै भन्नुभएको छ।
ल
उहाँ चाहिँ विशेष गीत धेरै राम्रो गाउनुहुन्छ र हाम्रो दर्शक महानुभावहरूले मन पराइदिनु भएको छ र साथ सपोर्ट पनि गरिरहनु भएको छ।
ल साथीहरू, आज चाहिँ सन्तोष भाइ बुवालाई भेट्न जाँदै हुनुहुन्छ है।
ल भन्दै आज चाहिँ तपाईँहरूको माया र साथ सपोर्टले गर्दाखेरि हामी सन्तोष भाइको बाबासँग भेट्न जाँदैछौँ। भाइ उहाँ अगाडि हिँडिरहनु भएको छ, बाबाको लागि केही कोसेलीहरू लिएर आएको छु पनि भनिरहनु भएको छ। अब बाबालाई कसरी उहाँले यो गिफ्ट उपहार चाहिँ दिनुहुन्छ हेरौँ अब।
ल अलिकति बाटो हिलो हिलो रहेछ।
ल
अब यो दर्शक महानुभावहरू, यो देखिरहनु भएको ठाउँ चाहिँ सन्तोष बुवा
सन्तोष भाइ हिलो रहेछ त बाटो त,
बाटो एकदम
बिस्तारै आउनु।
काम गर्ने
ल म त गाडी हो त,
हिलो छ हेर्नु होला।
र यहाँबाट
यता त यताबाट कताबाट आउने?
सन्तोष भाइ आइसकिहाल्नु भएको छ
यताबाट
होइन यताबाट आउनु।
र यहाँ गेट रहेको छ।
हो।
यो गेट अब हामी गेटबाट अगाडि जानेछौँ।
ल
यो गेट चाहिँ यसरी हाम्रो सन्तोष भाइले
ल
ल
खोल्नुभयो र अगाडि गइसक्नुभयो। हेलो,
हामी नै आउनु।
हजुर आउनु।
ल हिँड्नु है। ल म चाहिँ ल हेर्नु त यस्तो हिलो छ यहाँनिर।
यो चाहिँ के हो?
हेट सन्तोष भाइको यो फार्ममा हामी आइपुग्यौँ यतिखेर।
घर हो, घर हो कि फार्म हो भाइ?
ल हेर्नुहोस् आची। ल बाख्राहरू फार्म त खोइ
बाख्राहरू पनि जुत्दो रहेछ हौ यहाँ त। सन्तोष भाइ,
हजुर
खोइ
यहाँ चाहिँ बुवा काम गर्नुहुन्छ यो फर्ममा, अनि त्यो ढोका
पर पर बुवा
खोइ बुवा कहाँ हुनुहुन्छ?
अनि त्यत्तिकै ढोका खोल्नु पाइन्छ नसोधिकन? हो, को आउनुभयो?
ढोका खोल्न पाइँदैन।
ओ परदेखि।
पाउने हो नमस्ते।
ल यता यता बाहिर अब यहाँ यता हामी यता यता ब्याग आउँ।
ल ल दर्शक महानुभावहरू,
ल ल ए उता बुवा
सन्तोषको बुवा के छ? सन्तोषको बुवा छोरा आयो त भेट्न होइन?
ऊ
अलि यो साइडमा आऊ साथीहरू।
के गर्दैछ बाउ हुन् अब के भन्नु,
सन्तोष, सन्तोष बुवा खोइ, बुवा
ल सन्तोषको बुवा हुनुहुन्छ उहाँ।
बुवा वहीँ हुन् अब
खोइ।
अनि
के भन्नु,
खै बुवा उहाँ हो।
खो बुवालाई ढोग्नु पर्दैन?
ल अब के गर्ने?
नमस्ते।
ढोका ढोका
हो ल
खुट्टा ढोक्नु हो, सेवा सेवा
होइन, ढोका न राम्रोसँग,
भएन,
मजाले दुई हातले
ढोकिसकेर अब
राम्रोसँग ढोका,
दुई हातले
भयो त्यति पनि हो
त्यो झोला राखेर।
मजाले ढोक्ने हो बुवालाई।
होइन।
ल उपहार बाउलाई उपहार लिएको छ नि।
सन्तोष भाइ, बुवालाई के ल्याइदिनु भयो?
मैले रोटी
फुटी। अनि
अब यही खानुहुन्छ।
बुवा देखेर कस्तो लागिरहेछ?
त्यो फुटी छ त्यो भित्र।
हजुर
अब बुवालाई ढोकिदिएर दिनु परेन त्यो, अब ढोकिदिनु
आउनु।
ढोका मजाले ढोका न।
हो, अब हो त्यो दिनु। ल यो
ल
ल बुवालाई बुवालाई अब सामान दिएपछि यता आउनु।
सन्तोष भाइ, सन्तोष भाइ, अब बुवालाई एक दुई शब्द भन्नु पर्यो नि।
होइन के कुराहरू भन्नु न अब तपाईँको मनमा लागेको कुराहरू।
उता
ल
ल एकचोटि फेरि बुवालाई ढोकिदिनु त।
ल ठिक।
दाजुहरूलाई चाहिँ एकचोटि ढोगेपछि हुन्छ त, कतिचोटि ढोग्नु?
ल एकचोटि ढोक्नु न।
ल
ल हो ल राम्रो सन्तोष,
ए बस यसरी
सन्तोष भाइ अहिले
ठिक छ हाम्रो अनुरोधमा।
लु अब बुबालाई के भन्न मन लागेको छ भन।
आइसक्नु भएको छ बुबाको ठाउँमा।
के गर्दैछौ त अब?
अनि
अरू
सोधा न छोरा
सन्तोष भाइ के छ
भन्नु, म दाईहरूसँग
के
खबर बुवाको
बस्दैछु भन्नु।
छ खबर सोध न।
बुझ्नु,
बाउको हालखबर यस्तै छ, अब राम्रै छन् होइन।
होइन, बाउलाई चाहिँ सोध नि त।
होइन सोध न भाइ,
बाउको अब के भन्नु, अब राम्रै छ, काम गर्दैछन्।
के गर्दै हुनुहुन्छ भनेर खोइ सोधेको त।
के छ त, राम्रै छ?
माइक लाउँ एकछिन ल, एकैछिन ल साथी, बुढो पनि कुरा सुन्नु पऱ्यो नि। लगाउँ तपाईँहरू।
त्यो त छैन माइक,
म त यतिकै खिच्ने हो, हुनेले लाउनु।
हामी चाहिँ माइक नआउने पीडित पर्यो।
ल बाउ छोरा कुरा गर्नु नि त, अब बाउलाई कस्तो लागेछ, छोरा आइराख्नु भएको छ होइन?
अब के भन्नुहुन्छ भनेदेखि यस्तै छ।
अलि यता नजिक आऊ।
अब मेरो यहाँ काका हुनुहुन्छ, बाउले अब हेर्नु न, बाउ पनि लाटा त होइनन्, बाठै हुन् होइन, जमाना अनुसार त्यस्तो भएको मान्छे हुन्। अब के हो के हो, मेरो छक्कै पर्ने भइरहेको छ नि।
अब यहाँ आएर
कति पछि आएको सन्तोष बुवालाई भेट्न?
हजुर कति पछि भन्ने
कति पछि भेट भएको?
उहाँ आफ्नै बुबा हो उहाँ?
मेरो आफ्नै बुवा हुन्।
ए
बुबालाई भेट्दा कस्तो अनुभव भइरहेको छ सन्तोष भाइलाई धेरै पछाडि भेट्दा?
एकदम हरस भइरहेको छु, अब खुसी छु। अब यहाँ सम्हालिराख्नुहुन्छ होइन, म पनि धेरै दिन बस्ने मान्छे होइन, एक दिन बस्छु अनि त्यहाँदेखि गइहाल्छु। अब आफ्नो निर्णय।
अब हामी सन्तोष भाइलाई त यहीँ बस्नु बुवासँग भन्छौँ, अब बस्ने हो त बुवासँग?
हजुर बस, तर बाबालाई यहाँका अङ्कललाई भनिदिनु पऱ्यो, साँचो लुगा हुनु पऱ्यो सबैसँग होइन। मान्छेमा गल्ती पनि हुन्छ, त्यस्तो अनावश्यक गर्नु भएन होइन। ज्ञान अचेत अब ज्ञान भएको मान्छे म पनि होइन। अब यताउति कुलतमा लाग्ने त्यस्तो अथवा के भन्छ अर्थ नपर्दोको व्यवहार भएर हिँड्ने होइन। दाजुले जे भन्नुहुन्छ त्यही अनुसारले बसिन्छ। हामीलाई स्वर्ग संसारै दिनुभएको छ। हामीले भात खानु नपाएको मान्छे हौँ हामी, खास गरी होइन।
हजुर हजुर।
हामी अजात हौँ, हामीले भने जस्तो ठाउँ पाइँदैन। आज यहाँ हामीले भने जस्तै ठाउँ पाइयो होइन, पाएको छौँ। यस्तै छ भनौँ न।
सन्तोष भाइ, अजात भन्नु हुँदैन ल अबदेखि।
भनेपछि यहाँको
अजात भनेको मान्छेको कुनै जात हुँदैन है।
यता अलि अलि बुवाको छेउमा जाऊ त
भनेपछि यहाँको लिम्बू दाजुले फर्मला दाजुले
बाबु,
अलि यता बुवाको छेउमा आऊ न।
स्वर्ग संसारै दिनुभएको छ है भाइ?
ल बाउ जाऊ अब खाऊ।
होइन
होइन होइन,
होइन,
तिमीले कुरा बुझेन, अलि नजिक आऊ भनेको क्या बाउको छेउमा।
बाबुको छेउमा जाऊ न, क्यामेरा
अलि नजिक
अलि यता।
जाऊ,
फोटो खिच्नु पर्यो एउटा।
सँगै सँगै जाउँ न, सँगै फोटो खिच्नु मन लागेको छैन बुबा?
बाबुको छेउमा बस न, किन हो त्यसरी हो।
हो, बाउसँग डर लाग्छ हो सन्तोष भाइ?
लाग्छ किन लाग्दैन, लाग्छ।
हो, कति
कति लाग्छ भन त?
ऊ छोरो कस्तो भयो भन्नुहोस् त, ठिक छ?
लाग्छ
छोरो कस्तो छ?
तपाईँलाई? कतिको खुसी लागेको छ छोरा यस्तो अवस्थामा देख्दाखेरि?
त्यो पाउने राम्रो कुरो भए पो गर्दैन भन्दैन। अनि त्यस्तो
खुसी हुनुहुन्छ?
सन्तोष, अघि तिमीले बुबालाई के भन्छौ भन्दै थियो, लु भन त, भन
अब के भन्नु र, बाउले भेटाइहाल्यो। बाउलाई भेटाउँदा अब खुसी नै छु नि।
अघि सन्तोषले बाउलाई भेट्नु साथ गलम्म अँगालो मार्छु भनेको होइन, खोइ मारेको हो?
ल, मार मार मार, अँगालो मार्नु न,
अलि मजाले।
अगाडिबाट
अँगालो मार्नु न, ल मार।
यति भएको
हो
चिसो खोलेर देऊ बाउलाई,
अब यो कोक बाँडेर दिनु ल।
कोक बाँडिदेऊ,
कोक खाऊ न, कोक आफै सारेर खाऊ।
होइन अब हामी यहाँ बसौँ
होइन अरू सबैलाई ल।
सारेर आन्छु
अनि बाँडेर
पर्दैन पर्दैन पर्दैन, अहिले छोडिदिनु।
यता आउनु।
ल अब एकछिन रोकौँ। अब 10 महिनापछि अब फेरि फेरि भेट्नु आइराख्ने होइन त बुवालाई, हामीसँग जानुभयो भने होइन कि नआउने हो?
ल
अब बुवालाई 10 महिनापछि भेटेँ, अबदेखि आउँदिनँ भन्ने हो।
जानु। तपाईँसँग गइयो भने त्यो आइँदैन होइन। अब एक दिन एक दिन उतै बसिन्छ होला। तपाईँहरूले मेरो घरको हाल देखिहाल्नुभयो होइन। अब बाउलाई मैले भेटाइहालेँ। अब तपाईँहरू जाँदा यसो त्यहाँ बाउलाई भन्नु हामी यति डिस्काउन्ट गर्छौँ होइन, हामीसँगै हाम्रै साथमा लग्छौँ भन्नु र राम्रो व्यवहार गर्नु तपाईँहरूले पनि लान्छौँ।
के भन्नु, कति पैसाको कुरा गर्नु, कति पैसा भन्नु त?
हजुर 7,
7 लाख।
7 लाख?
हजुर होइन 7,000, 7 लाख त कहाँ, 7,000ले 2 महिना खुवाउँछ होइन।
ए
त्यो पैसा मै बाउलाई तिरिदिन्छु, यताउति नगर्नु होला।
अनि सन्तोष भाइले चाहिँ त्यो पैसा 7,000 कहाँबाट ल्याउने?
त्यो पैसा अब म आफैले कमाएर ल्याउनुपर्छ नि,
कमाउनुलाई काम गर्नु पर्यो, काम गर्नु जाने हो, काम गर्नु जाने हो।
गरिहाल्छु। हजुर
काक्रा भयो मलाई नि यस्तो।
अनि सन्तोष भाइ, अनि त्यस पछाडि के काम चाहिँ गर्न मन लाग्छ सबभन्दा धेरै?
हजुर भन्नु। सबभन्दा त अब के भन्नु, घरको हाल यस्तै छ, देख्नुभयो न। हामी गोठाला सोसाला बसेर भए हुर्केको मान्छे हौँ होइन।
ए ऊ पारी रहेछ। एकछिन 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 बाबाई।
होइन यो निकालिदिनु।
अर्को निकाल भन्छ, निकाल।
ल तपाईँहरूले देखिरहनु भएको छ सन्तोष परियारको यो फर्ममा चाहिँ हामी आएको छौँ हेर्नलाई।
हेर्नुहोस् त भोटरा
सन्तोष परियारको फर्ममा हामी आएको छौँ।
यहाँ दाइ यहाँ सर्के जस्तो लाग्यो।
होइन, त्यो उ गरेको कि यहाँ चाहिँ उसलाई लगाएको,
ए अँ
त्यही चाहिँ यहाँ सर्केर
ए
ए हुन्छ
हुन्छ हुन्छ।
खसी बनाउनु भएको?
खसी बनाएको।
ए तपाईँ आफै डक्टर है?
होइन होइन, डक्टर छ।
ए हाम्रो त दाइले त आफै गर्नु थालेको छ, भैँसी पो गर्छ।
ए होइन, हामी चाहिँ डक्टरै लाउँछौँ।
अहिले कतिवटा यो सुँगुरहरू जन्मेको छ त?
अहिले 6-7वटा छ।
ल तपाईँहरूले सुन्नुभयो होला, 6-7वटा माउले जन्मायो अरे। अब सन्तोष भाइले त घुमाउनु लाँदैछ। ल हेर्नु होला
अनि यहाँ माथि सुत्छ तिमी कता?
दाइ,
मान्छेको जातमा हो, अब जता पनि पुगिहालिन्छ नि।
हेर्नु होला यी यतातिर भैँसीहरू छ, यतातिर यी सन्तोष भाइ छ है।